नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। बजारमा धेरै दिन पछाडि हामीले एउटा उच्च किसिमको वृद्धि देख्न पायौँ। मार्केट आज 114 अङ्कभन्दा बढीले वृद्धि भएको छ। प्रतिशतकै आधारमा हामीले हेर्छौँ भनेदेखि चाहिँ 4.57% आज बजार बढ्न पुगेको छ। हिजोको कारोबार दिनमा पनि हामीले बजारमा वृद्धि भएको देखिरहेका थियौँ। कारोबार रकमले त्यति साथ दिएको थिएन। आज एभरेजभन्दा थोरै कम भोल्युम आए तापनि कारोबार रकममा भने हामीले एकदमै राम्रो सुधार भएको देख्न सकिन्छ। खास गरी मार्केटमा हामीले विगतमा चर्चा गरिरहेका थियौँ कि मार्केट यो रेन्जबाट घट्दै गर्दा मार्केट बढ्न त राम्रो अङ्कले केही कारोबार दिनहरूमा बढिरहेको पनि छ। हामीले यहाँ पनि 127 अङ्कको वृद्धि देखेका थियौँ। त्यस पछाडि हामी यहाँनिर 78 अङ्कको वृद्धि देखेका थियौँ, यहाँ पनि बढेको थियो होइन। तर त्यो वृद्धि चाहिँ एक दिन बढ्ने, त्यसको अर्को कारोबार दिन चाहिँ के हुने गरेको थियो त, मार्केटले हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल फर्मेसन, डोजी क्यान्डल फर्मेसन हुने अथवा सेलिङ प्रेसर नै आएर फेरि मार्केट चाहिँ घट्ने गरेको थियो। तर यो पटक के भयो भने हिजो मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ 44 अङ्कको वृद्धि भयो, जुन एकदमै ठुलो वृद्धि नै हो। र आजको कारोबार दिनमा हामीले सुरुवाती अवस्थादेखि नै बजार चाहिँ एकदमै मजबुत रहेको र बजारमा एकदमै तेजी आएको चाहिँ देख्न सक्थ्यौँ। सो यो विगतमा जति पनि मार्केट घट्दै गर्दा आएको बुलिस क्यान्डलहरू छ, ग्रिन क्यान्डलहरू छ, त्यो एउटा क्यान्डल ग्रिन आइसकेपछि नेक्स्ट क्यान्डल चाहिँ के हुने गरेको थियो त, रेड हुने गरेको थियो। अलिकति इन्डिसिजन टाइपको अथवा सेलिङ प्रेसर नै बढी हाबी भएको जस्तो देखिने क्यान्डलहरू रहेको थियो। तर हिजो आज हामीले रेगुलर बुलिस माराबुजु क्यान्डल चाहिँ रहेको देख्न सक्छौँ, भएको देख्न सक्छौँ। यो भनेको चाहिँ मार्केटको के हो त, एउटा पोजिटिभ कुरा हो है त। अब हामीले विगतमा ट्रेडको लागि कुन रेन्जलाई हामीले हेर्ने भनेर निरन्तर चर्चा पनि गर्दै आइरहेका थियौँ। सो मैले तपाईँहरूलाई चाहिँ रेगुलर यहाँबाट जब बजार चाहिँ घट्न थाल्यो हैन, यहाँ एक दिन बढ्यो, यसलाई हामीले बुल ट्र्याप भनेकै थियौँ, त्यसपछि फेरि घट्यो हैन। हामीले यहाँबाट घटेको मार्केटमा यो दुईवटा जुन तपाईँहरूले चाहिँ टप दुईवटा चाहिँ रेजिस्टेन्सको पोइन्टहरूलाई यसरी ड्र गर्नुभयो भने एउटा ट्रेन्ड लाइन बन्छ हैन। हामीले चर्चा गरेको के थियो भने यो ट्रेन्ड लाइन चाहिँ जति बेला मार्केटले ब्रेकआउट दिन्छ त्यति बेला हामी ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर चर्चा गरेकै थियौँ हैन। सो मार्केटमा हामीले हेर्छौँ भनेदेखि चाहिँ अब यो पोइन्ट र तपाईँले चाहिँ यो पोइन्टलाई जोड्नुभयो भने त्यसपछि नेक्स्ट मार्केट यहाँसम्म पुग्यो, फेरि के भयो त तलतिर लाग्यो, यहाँ पनि त्यो नजिक नजिक पुगेर घट्यो, तर फाइनल्ली यहाँ आएर चाहिँ मार्केटले के गरेको छ त ब्रेकआउट चाहिँ दिएको छ। सो एउटा पोजिटिभ कुरा चाहिँ हामीले यहाँ पनि पाउन सकिन्छ। सो ट्रेडको लागि अलिकति एग्रेसिभ ट्रेडरहरूले आजको दिनमा पनि मार्केटमा इन्ट्री चाहिँ गर्नुभएको थियो होला। र अब आज इन्ट्री गर्नुभएको थिएन भने तपाईँहरूको लागि चाहिँ पालो कहिले आउला त, अब हामीले कहिले मार्केटमा इन्ट्री गर्ने त भन्ने धेरैजना साथीहरूको कुरा रहन सक्छ। सो तपाईँहरूले चाहिँ अब इन्ट्रीको लागि हामीले सबैभन्दा पहिले केही इन्डिकेटर वाइज मार्केटको अवस्था हेरौँ, अनि त्यस पछाडि चाहिँ म तपाईँहरूलाई कहिले इन्ट्री गर्ने, आगामी दिनमा मार्केटको अवस्था के कस्तो देखिएको छ, आगामी दिनमा के कस्तो रहनेछ, सबै इन्डिकेटर वाइज चाहिँ हेरौँ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म आफूलाई लागेको कुरा चाहिँ सेयर गर्दै जानेछु है त। भोल्युम अनुसार हेर्ने हो भने एभरेज भोल्युम अहिलेको लगभग 7 अर्ब 79 करोडको हो, 7 अर्ब 61मा रहेको छ। सो भोल्युममा चाहिँ त्यस्तो बढी गुनासो गर्ने ठाउँ छैन। आगामी कारोबार दिनहरूमा भोल्युम चाहिँ राइजिङ हुनु पर्यो। यहाँ जसरी भोल्युम बढेको थियो त्यसै गरी आगामी कारोबार दिनमा पनि बिस्तारै बिस्तारै भोल्युम चाहिँ बढ्दै जानु पर्यो हैन। र अनि त्यसै गरी हामीले एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हिस्टोग्राम चाहिँ बिस्तारै पोजिटिभ जोनतिर चाहिँ जान खोजेको जस्तो छ। यो भनेको चाहिँ जिरो लाइनभन्दा तलको बाई सिग्नल हो। यसलाई चाहिँ हामीले त्यति बढी पोजिटिभ भएर चाहिँ हेर्दैनौँ हैन। त्यस्तो ठुलो मुभ चाहिँ मार्केटमा तत्कालै नआउन पनि सक्छ, किनकि जबकि जिरो लाइनभन्दा तलबाट नै एमएसिडी बाई दियो भने त्यति स्ट्रङ देखिँदैन कि। जति मार्केटमा पुल ब्याक आएर त्यसपछि मार्केट बढ्ने गर्दछ, जति जिरो लाइनको माथिल्लोपट्टिको रेन्जमा अथवा जिरो लाइनभन्दा माथिबाट नै एकचोटि सेल सिग्नल दिएर अनि फेरि जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आइसकेपछि बजारको वृद्धि त्यो छुट्टै तरिकाको हुने गर्दछ। सो अहिलेको मार्केट भनेको चाहिँ हामीले नर्मल्ली मार्केट बढ्छ हैन, मार्केटको ट्रेन्ड पोजिटिभ हुन्छ, तर तत्कालको लागि हाम्रो फर्स्ट टार्गेट भनेको पनि यो 3200 को रेन्जलाई क्रस गरेर हामी तत्कालै माथि चाहिँ सोच्नतर्फ लाग्नु हुँदैन। यदि म्याक्सिमम मार्केट बढ्यो भने 3000 आसपास नै हामीले टार्गेट गरेर बस्न चाहिँ सकिन्छ अहिलेको यो बजारमा है त। त्यस पछाडि त्यो रेन्जमा पुगिसकेपछि एउटा केही न केही सेलिङ प्रेसर पक्कै पनि आउँछ हैन, पक्कै पनि आउन सक्छ, सम्भावना त्यो रहेको छ। अनि त्यस पछाडि त्यति बेला सेलिङ प्रेसर आउँदै गर्दा हामीले यहाँनिर एमएसिडीमा पनि बुलिस क्रसओभरबाट बिस्तारै बिस्तारै बियरिस क्रसओभरमा चेन्ज भएर अथवा यो रेन्जमा चाहिँ एउटा हुक बनाएर मार्केट चाहिँ माथितिर एकदमै तेजीका साथमा यो रेन्जलाई चाहिँ क्रस गर्नको लागि जाने टाइपको चाहिँ हुनसक्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ। सो एमएसिडीमा चाहिँ आगामी कारोबार दिनमा हामीले बुलिस क्रसओभर चाहिँ देख्न सक्छौँ, जुन एउटा पोजिटिभ कुरा चाहिँ पक्कै पनि हो है त। र त्यसै गरी अर्को भनेको चाहिँ आरएसआई अनुसार हामीले अहिलेको मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 50 क्रस गरेको छ आज। 50 क्रस गरिसकेपछि नर्मल हामीले चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा छ भनेर बुझ्न सकिन्छ। र अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डको हामीले मिड ब्यान्डको पार्टलाई नै हेर्छौँ भनेदेखि चाहिँ आज लगभग मिड ब्यान्डको पार्टभन्दा थोरै माथिपट्टि गएको छ है त। अब कतिपय अवस्थामा कस्तो हुन्छ भने यसरी घटिरहेको मार्केट मिड ब्यान्डको एरियालाई रेजिस्टेन्स गराएर चाहिँ अनि त्यस पछाडि घट्ने गर्दछ। आज थोरै माथि गएको छ, सामान्य ब्रेकआउट देखिएको छ। सो भोलिको मार्केट पनि हामीले हेरिसकेपछि त्यस पछाडि चाहिँ अझ के पाउन सक्छौँ त, अझ कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। सो मार्केटको ट्रेन्ड चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ बियरिसबाट बिस्तारै बुलिसतर्फ चाहिँ प्रवेश गर्न लागेको चाहिँ देख्न सक्छौँ। सो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा लगभग लगभग मार्केट चाहिँ अहिले रहेको छ। अब आगामी कारोबार दिनमा मार्केट रेगुलर बढ्यो भने नर्मल हामीले चाहिँ अप्पर ब्यान्डसम्म चाहिँ मार्केट पुग्न सक्ने अपेक्षा चाहिँ राख्न सकिन्छ। अप्पर ब्यान्डलाई ब्रेकआउट नै दियो भने तापनि त्यसपछि सेलिङ प्रेसर अलिकति बेसी आएर मार्केट चाहिँ घट्ने टाइपको हुनसक्छ। जस्तो कि डाइरेक्ट गएर मार्केटले ब्रेकआउट दियो भनेदेखि चाहिँ यसरी हैन, जस्तो कि यहाँ पनि लगभग हामीले चाहिँ ब्रेकआउट दिएको देखेका थियौँ, त्यसपछि त्यहाँबाट यहाँसम्म के भयो त इन्ट्राडेमा भए पनि करेक्सन चाहिँ देखिएको थियो। सो त्यस्तो किसिमको मार्केट चाहिँ हुनसक्छ। सो टार्गेट भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दा फर्स्ट टार्गेट भनेको चाहिँ आगामी दिनहरूमा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ हामीले लिन सकिन्छ। र त्यसै गरी अन्य इन्डिकेटरमा हामीले सुपर ट्रेन्डबाट पनि हेरौँ है त। सुपर ट्रेन्डमा अहिले बियरिस क्रसओभर नै हाबी भएको देख्न सकिन्छ। सुपर ट्रेन्डमा सरी बियरिस क्रसओभर बियरिस नै मोमेन्टम हाबी भएको देख्न सकिन्छ। अहिलेसम्म सुपर ट्रेन्डले चाहिँ हामीलाई बाई सिग्नल चाहिँ दिएको छैन। सो यो 2695 को एरियालाई चाहिँ क्रस गरेर माथि गइसकेपछि मात्रै सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ बाई गर्नको लागि सिग्नल चाहिँ त्यति बेला दिनेछ। सो समग्रमा इन्डिकेटर वाइज चाहिँ बिस्तारै बिस्तारै के भइरहेको छ त सुधार हुँदै गइरहेको छ। मार्केट चाहिँ बियरिस फेजबाट बिस्तारै बिस्तारै बुलिस फेजतर्फ चाहिँ प्रवेश गरेको छ। अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ मार्केट हिजो र आज राम्रो अङ्कले बढ्यो। अब मार्केटमा चाहिँ करेक्सन नै आउँदैन भनेर हामीले सोच्नु पनि हुँदैन, तर मेन भनेको अबको करेक्सनमा के गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है त। अब हामीले त सोच्छौँ हामीले यसरी बढ्न लागेको बजार फेरि पनि मार्केट चाहिँ यसरी नै बढोस् भन्ने हाम्रो चाहना हुन्छ, तर यसरी बजार चाहिँ सधैँभरि बढिरहन चाहिँ सक्दैन है त। अनि अर्को कुरा भनेको चाहिँ जब यसरी ट्रेन्ड लाइन ब्रेक गर्छ मार्केट चाहिँ रिटेस्ट गर्नको लागि झर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसरी झर्दै गर्दा मार्केटमा के हुन्छ भने एकदमै नराम्रो तरिकाले चाहिँ खसिदिन सक्छ। अनि त्यत्तिकैमा हामी लगानीकर्ताहरू के गर्छौँ भने आत्तिएर फेरि पनि मार्केट चाहिँ घट्ने भयो भनेर बिक्री गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो लागि के हुन्छ त बेयरिस ट्र्याप हुन्छ हैन। मैले बेयरिस ट्र्याप चाहिँ तपाईँहरूको लागि यो दिनको लगभग लगभग सेप्टेम्बर 26 अथवा सेप्टेम्बर 29 को भिडियोमा चाहिँ तपाईँहरूलाई भनेको थिएँ। सो यो रेन्जभन्दा तल चाहिँ मार्केट जान मानेन अनि यही रेन्जलाई नै सपोर्ट बनाएर मार्केट चाहिँ बढेको छ। अब आगामी कारोबार दिनमा मार्केट चाहिँ कसरी घट्न सक्छ यदि मार्केटमा करेक्सन नै भयो भनेदेखि चाहिँ तपाईँले यहाँ हेर्नुहोस् है त। नर्मल हामीले चाहिँ यसरी ट्रेन्ड लाइन चाहिँ ड्र गऱ्यौँ हैन, यो रेजिस्टेन्सको पार्टहरूलाई चाहिँ हामीले जोडेर यसरी चाहिँ ट्रेन्ड लाइन चाहिँ ड्र गऱ्यौँ। यो ट्रेन्ड लाइन त ब्रेकआउट गर्यो बढेर हैन, तर यहाँबाट तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै नराम्रो तरिकाले चाहिँ खसेको पनि छ। तीन कारोबार दिन, पहिलो कारोबार दिन 17, दोस्रो कारोबार दिन 53 अनि अर्को कारोबार दिन 38ले घटेको छ, त्यस पछाडि मार्केट चाहिँ बढेको छ। सो यस्तो किसिमको करेक्सन चाहिँ आगामी दिनहरूमा पनि आउन सक्छ हैन। यसरी ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि रिटेस्ट गर्नको लागि मार्केट चाहिँ झर्न सक्छ। हामीले गर्नु पर्यो के भने यस्तो किसिमले घटेको मार्केटमा चाहिँ हामी आत्तिनु भएन, प्यानिक हुनु भएन। यो घटाइ भनेको चाहिँ हाम्रो लागि अवसर हो भनेर चाहिँ हामीले त्यसरी के गर्नु पर्यो त सेलतर्फ भन्दा पनि बाईतर्फ चाहिँ बढी जोड दिनु पर्यो। जो साथीहरू छुट्नु भएको छ उहाँहरूले चाहिँ यस्तो किसिमको गिरावटमा चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ है त। स्क्रिप्ट हेरेर, स्टक हेरेर तपाईँहरूले चाहिँ उठाउन सक्नुहुन्छ। आजको दिनमा हेर्नुहुन्छ भने जुन धेरै घटेका थिए तिनै स्टक नै बढेका छन्, सधैँभरि तिनै स्टकले नै मार्केटलाई लिड गर्छन् भन्ने चाहिँ हुँदैन। सो टेक्निकल्ली तपाईँले केही कुरा हेर्नुहोस्, तपाईँलाई राम्रो लागेको स्टक चाहिँ तपाईँले अनि घटेको बेलामा चाहिँ त्यो स्टक यदि राम्रो छ हैन, त्यसको चार्ट पनि ठिकठाक छ भनेदेखि चाहिँ पिक गर्न सक्नुहुन्छ। सो आगामी दिनमा करेक्सन आयो भने किनेका साथीहरूले बढी प्यानिक हुने होइन, आत्तिने होइन, हैन। र नकिनेका साथीहरूले चाहिँ त्यसलाई खरिदको लागि चाहिँ के गर्नु पर्यो त, टार्गेट गर्नु पर्यो। र अब आजको भिडियोमा चाहिँ हामीले यति नै चर्चा गरौँ। भिडियो 10 मिनटको भइसकेको छ। सो बाँकी कुरा चाहिँ हामीले भोलिको मार्केट हेरिसके पछाडि भोलि अब हाम्रो भेट हुन्छ या हुँदैन, नभए नेक्स्ट विक चाहिँ हामीले चर्चा गर्नेछौँ।